बेल्जियममा यौनकर्मीलाई प्रसुति बिदा, पेन्सन, स्वास्थ्य बिमा र बिरामी बिदा लगायत धेरै अधिकार दिने घोषणा गरिएको छ। बीबीसीका अनुसार यस कानुन अन्तर्गत यौनकर्मीलाई अन्य कर्मचारी जस्तै रोजगारी र सुरक्षा दिने प्रयास गरिएको छ। यो ऐन डिसेम्बर 1 देखि लागू भइसकेको छ। सन् 2022मा बेल्जियममा यौन कार्यलाई अपराध घोषित गरिएको थियो। त्यस बेलादेखि देशमा यौनकर्मीलाई सुरक्षा, रोजगारी, स्वास्थ्य लगायत धेरै अधिकार दिन माग हुँदै आएको थियो। बेल्जियमको नयाँ कानुन अनुसार यौनकर्मीलाई यौन सम्पर्क गर्न अस्वीकार गरेमा वा बिदा लिएर बसेमा अब निकाल्न पाइँदैन। बेल्जियम युनियन अफ सेक्स वर्कर्सका अध्यक्ष भिक्टोरियाले भने, यदि त्यहाँ कुनै कानुन छैन र तपाईँको काम अवैध छ भने तपाईँलाई मद्दत गर्न कुनै प्रोटोकल छैन, तर अब नयाँ कानुनबाट यौनकर्मीले सुरक्षा पाउनेछन्। मानवाधिकार कर्मीहरूले यो कानुनको पनि प्रशंसा गरेका छन्। ह्युमन राइट्स वाचका एरियन किलब्राइडले भने यो क्रान्तिको कदम भएको उल्लेख गरेका छन्। यो यौनकर्मीको सुरक्षाको लागि विश्वव्यापी रूपमा लिएको सबैभन्दा राम्रो कदम हो। नयाँ कानुन अनुसार यौनकर्मीले रोजगारीमा सम्झौता गर्न पाउनेछन्। यसबाहेक काम गर्ने घण्टा र कार्यस्थल सुरक्षासँग सम्बन्धित नियमहरू पालना गर्नुपर्नेछ। यौन क्रियाकलाप हुने हरेक कोठा सफा रहनुपर्छ। यसबाहेक एक अलार्म स्थापना हुनेछ, जुन कामदारको सन्दर्भ व्यक्तिसँग लिङ्क हुनेछ। नयाँ कानुन अन्तर्गत यौन व्यापार नियन्त्रण गर्ने दलालहरूलाई कानुनी रूपमा सञ्चालन गर्न अनुमति दिएको छ, तर तिनीहरूले कडा नियमको पालना गर्नुपर्छ। मानव बेचबिखन, यौन दुर्व्यवहार, ठगी जस्ता मुद्दा दोषी ठहर भएका व्यक्तिलाई यौनकर्मी राख्न दिइने छैन। यो कानुनले यौनकर्मीलाई अन्य कर्मचारी सरह सुरक्षा र अधिकार दिइनेछ। यौनकर्मीले ग्राहकलाई अस्वीकार गर्न सक्छ, कार्यको लागि शर्तहरू सेट गर्न सक्छ र कुनै पनि समयमा कार्य गर्न रोक्न सक्छ। यसका लागि उनीहरूलाई कामबाट निकाल्न मिल्दैन। कार्यकर्ताले कुनै सूचना बिना चाहेको बेला राजीनामा दिन सक्छन्।